नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। धरानको एउटा विषय, एउटा प्रसङ्ग यो साता निकै चर्चामा रहेको छ। केही दिन अगाडिको कुरा, यो हरेक शनिबार धरानमा श्रमदान हुने गर्छ र विशेष गरेर श्रमदानमा खानेपानी, धरानको विकास र धरानको हरेक गतिविधिको लागि श्रमदान हुने गर्छ। यो क्रममा यो पटक मेयर हर्क साम्पाङको टोली श्रमदानको क्रममा धरान 20को कोकाहा खोलाको मुहानमा पुगेको थियो। त्यो मुहानमा पुग्दाखेरि चाहिँ एउटा परिस्थिति अथवा एउटा स्थिति त्यस्तो खालको सिर्जना भयो जुन चाहिँ त्यहाँबाट धरानमा फेरि मुख्य मुहानबाट कम्तीमा पनि चाहिँ 15-16 मिटर हाइट माथिबाट अर्को मुहान थापेर फेरि दोस्रो खानेपानीको पाइपलाइन विस्तार गर्ने क्रमको दोस्रो श्रमबारको दिन चाहिँ त्यहाँ स्थानीय बासिन्दा र त्यहाँ धरान 20का पूर्व वडाध्यक्ष मणिराम राई र वर्तमान वडाध्यक्ष पदम लिम्बू सहितको एउटा स्थानीय बासिन्दाको टोली आएर त्यहाँ एक प्रकारको विवाद भयो। त्यो विवाद अहिले निकै चर्चाको शिखरमा छ र त्यसैले त्यो विवाद कसरी भयो, के भएको रहेछ, त्यहाँको जस्ताको तस्तै भिडियो म यहाँहरू समक्ष आज राख्न गइरहेको छु। त्यो खासमा चाहिँ के भएको थियो र के भन्नुभयो मेयर साहबले र त्यहाँ आउनेहरूले के भन्नुभयो, तपाईँहरूको राय र प्रतिक्रिया सुझावहरू राख्न सक्नुहुनेछ यो भिडियो मार्फत भन्ने लाग्छ। त्यसैले मैले यो भिडियो यहाँहरू समक्ष राखेँ र विभिन्न कोणबाट खिचेका यी भिडियोहरू मैले टुक्रा टुक्रा सङ्कलन गरेर यहाँहरू समक्ष राख्ने प्रयास गरेको छु। यो एडिट गरेको भिडियो होइन, एडिट नगरिकन जस्ताको तस्तै हालिएको छ। हेर्नुहोला र यहाँले आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला यो भिडियो।
तिमीहरू किन बोल्दैनौ? आज पानी लाँदैछ, हामीलाई के दिएको छ भन्दाखेरि हामीले बोल्नु पर्यो। मैले त जनताको आवाज बोलिदिएको हो नि त आज।
तपाईँहरूले पानी निकाल्नुहुन्छ नि, अब त्यति बेला राख्नुहोस् कुरो फेरि, अनि हर्क साम्पाङको पावर त्यति बेला हेर्नुहोस्।
हामीले पानी नदिने त कहिले भनेको थियौँ, अहिले पनि भनेको हामीले।
तपाईँहरूलाई त्यसबाट नगरबाट नै सहयोग भएर जाने हो त पानीहरू।
तपाईँको स्थानीय यहाँ स्थानीय स्रोत धनीलाई पनि जानकारी छैन। तपाईँको यहाँ वन क्षेत्र छ, वनको हाम्रो ब्लकमा परिरहेको छ, उहाँले आधिकारिक जानकारी पनि नगराउने।
तपाईँहरूलाई पानी यति पुगेन भनेदेखि म पाइपै जोगाइदिन्छु भन्नुभएको छ। त्यो त बगाइता रेकर्ड भएर बसेको छ।
म लगिदिन्छु भन्नुभएको छ।
वास्तवमा हो, हाम्रो पनि भनाइ त यो, तपाईँहरूलाई पानी पुगेन भने हामी पनि नलैजाउँला।
म लगिदिन्छु तपाईँहरूलाई पानी।
हाम्रो जनताको पनि आवाज त्यही हो त। हेर्नु, नपुगेको खण्डमा ठिक छ, तपाईँहरूलाई पुगेन भने तर यो त पुग्छ पुग्छ पानी।
आवश्यकता छ, हामी त्यतिकै आएको होइन, हामी पनि आवश्यकताले गर्दा यो
त्यसमा हामीले मेयर साहबले यो वडा अध्यक्ष वडा सदस्य चाहिँ यहाँको उपभोक्ता समिति राखेर के के गर्ने भने
होइन, गत साल त हामीले दियौँ त होइन, बजार एरियालाई पनि समस्या छ, ठिकै छ भन्नु।
एउटा कुरो फेरि म भन्छु है, तपाईँले सुन्नुहोस् है मेरो भनाइ। तपाईँ प्रतिनिधि जनप्रतिनिधि हो होइन?
होइन, म स्थानीय हो, यहाँको स्थानीय।
यो जनप्रतिनिधिले यो काम हुँदैछ भनेपछि मेयरकोमा जानुपर्छ। जनप्रतिनिधि पक्का चाहिँ उहाँ के हुँदैछ त मेरो साहब, यो के हो भन्नुपर्छ।
मेयर साहबले वडालाई जानकारी गराउनु पर्यो नि त।
मेयर साहबले सहकार्य गराउनु पर्यो, मेयर साहबलाई सहमति गराउनु पर्यो नि, भेटोस् भनेर भन्नुभएको छ।
यहाँ सुन्नु एउटा कुरो नि, यहाँ सुन्नुहोस्, तपाईँलाई भन्छु एउटा कुरो के म देख्दैछु भने नि, तपाईँको आजसम्म मेयर साहबको श्रमदानमा यसरी सुरक्षाकर्मीसहित कोही मान्छे कहीँ देख्दिनँ। यो कुनै पनि उहाँलाई थाहा छ, यो नियोजित ढङ्गबाट चाहिँ उहाँले चाहिँ नि यहाँनिर यस्तो हुन्छ नि, यत्रो सुरक्षाकर्मी ल्याउनु आवश्यक के छ श्रमदानमा? ल पहिलो मलाई पहिला जवाब दिनु मलाई। यो कोका खोलामा किन चाहियो?
होइन, उहाँहरू त यहाँ यो काम गर्नु आएको होला नि त उहाँहरू त।
होइन, तर यो किन यो श्रमदानमा यत्रो यो पुलिस प्रशासन ल्याउनु पर्ने कारण के छ त? पहिलो कुरो यो झडप हुन्छ भने उहाँले सोच, उहाँको विचारै राम्रो छैन यहाँनिर, उहाँको सोचै राम्रो छैन,
होइन, उहाँहरू चाहिँ काम गर्नु आउनु भएको होला
नियत राम्रो छैन,
सोचै राम्रो छैन यहाँनिर। यत्रो प्रहरी प्रशासन यत्रो चाहिँदैन यहाँनिर श्रमदान गर्नको लागि।
काम गर्नु आउनु भएको होला उहाँहरू, हामीले सघाउनु।
हामी त समन्वय गरेर सल्लाह गर्न आएको। कहाँ चाहिँ अहिले हर्क साम्पाङको चाहिँ कहाँ चाहिँ श्रमदानमा यत्रो पुलिस प्रशासन लिएर आएको छ? ल देखाउनुहोस् हामीलाई। उहाँको नियतै राम्रो छैन आज,
नियत राम्रो छैन।
नियतै राम्रो। तपाईँ नबोल्नुहोस्, श्रमदान गर्न आएको हामी आधिकारिक हो, सल्लाह गर्नुहोस्। यसरी जवाब नदिनु।
पुलिसले डाक्टरको काम गर्छ, यहाँ लडेर चोटपटक लाग्यो भने डाक्टर हो, डाक्टर हो।
तपाईँ श्रमदान गर्न आउनुभएको छ, हामीले पानी दिन्न भने बोल्नु पाउनुहुन्न।
पुलिस त प्रशासनको काम गर्ने हो, डाक्टरको काम इलाजको काम गर्दैन कहिले पनि।
उहाँहरू चाहिँ काम गर्नु सघाउनै आउनु भएको होला।
फेसबुकमा देखाउनुहुन्छ आज अब यसो गरौँ है भन्ने हर्र मान्छे आउने होइन। कम्ती स्थानीय जनतासँग पनि सहकार्य गरेर गयो भने राम्रो उत्तम हुन्छ नि त, हो कि त? तपाईँको भलाइ पाइप काटेको कुराहरू आइरहेको छ, स्थानीय जनता रिसायो भने त काट्ने बेर लाउँदैन नि त, कसले देख्ने, त्यसको जिम्मेवार कसले लिने, हो कि त? त्यो हो क्या मेरो भने चाहिँ त्यो हो। अब आवेगमा आएर पनि कुरो छैन होइन, आवेगमा आएर कुरा छैन, समन्वय हुनु पर्यो, मेयर साहब यहाँ आउनु पर्यो।
तपाईँ पनि जनता हो, तपाईँ पनि जनता हो होइन? तपाईँ हामी यसो कराएर मात्र अहिले यता सुन्नुहोस् न, तपाईँहरू नै होइन।
यो 16 सालको कुरा गरेर
भाषण नगरौँ, भाषण नगरौँ, भाषण गर्ने काम होइन, मिलेर जाने हो।
यो त
हामी भाषण यो भाषण 2100 शताब्दी
मेरो भनाइ सबै
जानकारी गराउनु भएको मलाई हामी जानकारी नै छैन यार, यस्तो जानकारी नै
मेरो भनाइ त्यही हो त।
किन हामीले व्यवस्था गर्नु धरानको मात्रै धरानलाई मात्रै खानेपानी म खुवाउँछु भन्न चाहिँ उहाँको गलत हो।
त्यही हो। हामी सबैजना यो
धरान बिचको पनि
एक नम्बरदेखि 20 नम्बरसम्म उहाँको चाहिँ
ठिक छ।
मेयर साहबलाई चाहिँ बोलाइदिनुहोस् न, तपाईँहरू को हुनुहुन्छ यहाँ लिडिङ गर्ने, को हुनुहुन्छ?
हर्क साम्पाङलाई
होइन, मेयर साहब त्यहाँ हुनुहुन्छ कि?
बस्नु भन्ने कुरो यहाँहरूको भनाइरहेछ होइन।
मेयर साहबले तपाईँले सुन्नुभयो होला सबैले, मेयर साहबले यहाँ पानी यता सुन्नु, यहाँ पानी तपाईँहरू अपुग भयो भनेदेखि म पाइप चढाइदिन्छु, त्यसमा म हेर्छु, मेरो जिम्मा छ, म गर्छु। तपाईँहरूलाई भनेपछि त
भनिसक्यो त भाइ, भनिसक्यो त। यहाँको पानी हामीले त्यति लगे पनि यो पानी सकिँदैन क्या, त्यति जान्छ।
उहाँकै कार्यकक्षमा गएर पनि यो कुरा राख्न खोज्यौँ हामीले।
तपाईँले के हुन्छ, हर्क साम्पाङ जति बोल्नुहुन्छ म पनि अधिकार, मसँग अधिकार छ भन्नुहुन्छ, म पनि जनप्रतिनिधि हो। हर्क साम्पाङ बोल्नु चाहिँ पाउने, म नपाउने चाहिँ कहाँ बोल्नु?
अहिले मेयर साहब यता अगाडि जानु
हाम्रो कुरै सुन्नु चाहनु
हामी ठाउँमा जाउँ, ठाउँमै बसौँ बरु होइन।
कार्यकक्षमा गएर पनि हामीले यो कुरा गर्न खोजेको हो, तर उहाँले हामीलाई टाइमै दिनुहुन्न, हामीले समय दिनुहुन्न क्या। हाम्रो अफिसमा पनि बोलाएर उहाँले
यहाँहरू भनाइ सुन्नुहुन्छ, यहाँहरू धैर्य रहिदिनु होला। यहाँहरू चाहिँ
हामी तपाईँ हामी सबै तपाईँहरूलाई हामी कुनै हालतमा कुनै हामी मेयर साहबलाई भनौँला, अब तपाईँलाई
धैर्य रहिदिनु
होइन त्यो भनौँला, भोलि पर्सि गरौँला भएन होइन। अहिले यहाँ सहमति र सहकार्य हुनुपर्छ अनि काम
अहिले
कोर्डिनेसन गर्ने को हो त तपाईँहरू? यत्रोजना त आउनु भएको छ त, मेयरसँग कोर्डिनेसन गर्ने मान्छे को हो त? कि त्यत्तिकै मेयरको पुछार मात्रै भएर
होइन, मेयरज्यूले तपाईँहरूलाई अभाव भयो भने म लान्न भन्नुभएको छ त।
सबै मेरै
मेयरको नाताले बोल्नुभयो के को नाताले बोल्नुभयो?
मेयरले भनेको
सहमति
होइन कि
स्थानीय
नगरौँ भनेको, अहिले व्याकरण नगरौँ भनेको।
काम बन्द गर्दैन।
कोही बात छैन कि यहाँहरूलाई
काममा
उहाँलाई चाहिँ टेन्सन यही छ कि धरानमा धेरै
सहकारी सहमति गरौँ।
उहाँहरू त श्रम किन
सबै श्रम गर्न आएको के?
लिडर को हुनुहुन्छ?
मेयर साहब हो, उहाँलाई
तपाईँहरू त श्रम किन बोल्नु?
तपाईँ हिँड्नु न, तपाईँ काम गर्नु आएको,
मेयर साहबसँग कुरा गरौँ।
हाम्रो आधिकारिक जवाब दिने मान्छे मेयर साहब हो।
नगरपालिकामा गएर सहमति
उहाँलाई पठाउनु मान्छे हामी उहाँलाई पठाउनु सक्छौँ।
कि हामी त्यहाँ हामी आफै जानु? हामी आफै जानु?
के होइन, हामी चाहिँ काम श्रम गर्नु आएको, हामी श्रम
आधारले बोल्नुपर्छ त्यसो भए? श्रम गर्नु त किन हामीसँग बार्गेनिङ गर्नु?
होइन, काम म कहाँ बोलेको छु त? म त उहाँलाई भनेको, तपाईँले केही
मैले के भनेको छु नि,
हामी नबोलौँ भन्नु हुँदैछ।
त्यो त नबोल्नु तपाईँहरू
हामी नबोलौँ भन्नु हुँदैछ।
तपाईँ 100%
तपाईँहरूले भनेकै कुरा भन्नु।
हामी पनि हर्क सरको त हामी पनि फ्यानै हो।
हो सबै।
उता मुहानतिर होला मेयर साहब, त्यहाँ कुरा राख्नु।
श्रममा आउने मान्छेले यहाँ बोल्ने
हामीसँग भेट्नै चाहनु भएको छैन अहिलेसम्म।
आउँछ उता म कुद्दैछु।
जिताएको त हामीले हो नि त, जितो भन्दा त्यो त तपाईँको जस्तो मेयरको जस्तो पारा भइगयो नि, तपाईँ पनि मेयर जस्तै कुरा गर्न थाल्नुभयो त।
मैले जिताएर भनेको
जिताएको त हामीले हो त होइन दाजु?
ए बाबा,
तपाईँलाई थाहा छैन मैले कति त्यो कुरा नगर्नु न त्यस्तो
अब मेयर साहबलाई खोज्दै आउँदैछौँ हामी, तिमीहरू पछि पछि आउँदै कुरा गर्छौ, बोल्छु, कुरा
तिमी कहाँको पास पुस्ता भन्नुभयो मलाई? हामी नेपाली जनता हो दाजु, म धरानको हो, म पनि बसेको छु।
मैले के भने श्रमदाता नबोल्नु त बरु हामी मिलाउँछौँ भन्दैछु त।
जनता हामी नेपाली जनता होइन, हाम्रो अधिकार छैन बोल्नु।
अधिकार कसले?
यहाँ सुन्नुहोस्, यो अहिलेको अधिकार चाहिँ के खोज्न आउनु भएको त?
तपाईँहरूले त्यहाँ जनप्रतिनिधिहरू भएर त्यसरी बोल्ने हो जनतासँग?
यहाँ अहिलेको अधिकार त पानी खोज्न आउनु भएको हो नि त होइन? यहाँ सुन्नुहोस्, अहिले तपाईँ पानी खोज्न आउनु भएको होइन, तपाईँलाई पानी नदिने भनेको छ यहाँको मान्छेले, दिने, तर कसरी दिने?
प्रतिनिधि भएर हामी जनतासँग त्यसो बोल्नु सुहाउँछ? तपाईँलाई सुहाउँछ त त्यसरी? हो, तपाईँ नबोल, तिमी कहाँको मान्छे भन्नु त कसरी भयो त?
मेयरसँग हामी कुरा गर्छौँ, तपाईँहरू के बोल्दै आउनु हामी सुन्दैनौँ।
कहाँको मान्छे अरे?
हामी
कहाँको मान्छे भन्नु के बोल्नु हामी?
प्रतिनिधि जनता बिना प्रतिनिधि भएन,
छलफल
छलफल हो। तपाईँ
जनता प्रतिनिधि
प्रतिनिधि भएर तपाईँहरूले यो
गर्ने
बिना हुँदैन।
शब्द बोल्नु मिल्दैन दाइ, हामी श्रमदाताहरूसँग।
मैले एउटै कुरा भनेको, श्रमदाता आएको मान्छे नबोल्नु, हामी बोल्छौँ भन्दैछु त, बाटोभरि भन्दैछु।
यो त अन्तर्वार्ड
तपाईँहरू
तपाईँ कहाँको देशको
एउटा वार्डभित्रको
सुन्नुहोस् है,
मान्छे
कुराहरू हो, वार्डभित्रको कुरा, वार्डदेखि पनि अन्तर्वार्डको कुराहरू छ।
हामीले त नबोल्नु अरे, हामी जनता हौँ, प्रतिनिधि जनता बिना हुँदैन। जनता बिना प्रतिनिधि
यहाँ त हामीले
त्यसले गर्दाखेरि वार्डभित्रको
नभएपछि जनता
मेयर साहबलाई भेटेर
मान्छेहरू चाहिँ बोल्ने,
भोट माग्ने
कुरा गरौँ
बस्ने, छलफल गर्ने भन्ने कुरा हो।
बेलामा त्यही जनता
भेटेको बाटोदेखि भेटेको तल पुगेको
ठिक छ त दाजु, तर उहाँले तिमी कहाँको मान्छे भन्नुहुन्छ
वार्डदेखि अन्तर्वार्डभित्रको
नबोल्नु,
हामीलाई?
मान्छेले फेरि कुरा गर्ने गर्दा हुँदैन।
यसरी गर्नु हुँदैन भन्ने चाहिँ अधिकार कसरी पाउनु तपाईँहरूले?
यहाँ भेट्नु पूजा गर्छ, गर्छ, अनि
नबोल्ने हामी अधिकार श्रमदाताहरू कोही नबोल अरे हौ।
भोट माग्ने बेलामा त त्यही जनता चाहियो नि त होइन?
उनीहरू जाँदै गरेको के भएको?
हामीले भोट हाल्नु
अनि पछि चाहिँ प्रतिनिधि जितेर गइसकेपछि चाहिँ बोल्न
तिमीहरूले के भएको त? के भएको?
मलाई के भन्नुहुन्छ?
नपाउनु,
मैले त मेयर साहबसँग भेटेर कुरा तत्काल छिटो खाना
देशको लागि तपाईँहरूले
नबोल्नु भन्नु
गरौँ न भनेको त।
पनि
उसलाई त भेट्दै हिँडेको त, कसले चाहिँ नभेट्ने कुरा हिँडेको त?
अधिकार तपाईँहरूले कहाँबाट आयो? तपाईँहरू प्रतिनिधि भएर
अनि के भयो दुईजनाको?
देशको त आफ्नो सहयोग आएको छ, तपाईँहरूले जनताले सहयोग आएको छ, तपाईँहरूको प्रतिनिधि भएर तपाईँहरू बोलेको राम्रो भएन दाजु?
आजको तपाईँलाई म रिक्वेस्ट गर्छु होइन, सुन्नु न, रिक्वेस्ट गर्छु।
बोली राम्रो भएन
हामी श्रमदातामा आएको मान्छे तपाईँहरू यसरी
अनि के नबोल्नु भन्नुभएको त?
कसरी नबोल्नु?
बाहिर बोल्नु भन्यो नि, बोल्नु भयो भने
अब तपाईँहरू आवेशमा आउनुहुन्छ झगडा तरिकाले।
बाहिर भित्र बोल्नु
तपाईँहरू आज यहाँ सुन्नु,
तपाईँ हामी धरानमा,
तपाईँ पनि श्रमदाता हो, हामी पनि श्रमदातै हो।
आजको माग त पानी हो नि त होइन, पानी हो नि त।
सोचेर ल्याउँ भने तपाईँ पनि श्रमदाता नै हो।
हामीले गत साल पानी हामीले लानु भयो, तर अहिले पनि पानी नदिने भन्ने कुरा होइन, तर हामीले चाहिँ मेयर साहबसँग कुरा राख्नु
विचार गरेर ल्याउँ भने हामीलाई नबोल्नु भन्ने अधिकारै छैन तपाईँको। तपाईँको सिजाइ लगाएको छैन, पानीको बिजुली लगाएको छैन।
तपाईँहरू नबोल्नु भनेको कारण चाहिँ के? तपाईँहरू नबोल्ने सम्बन्धित मान्छेसँग नगरपालिकासँग बोल्ने स्थानीय जनताहरू
त हामीले खोज्नु परेन, यो हाम्रो हामी
ए हामीले नि पाउँछ, तपाईँहरूले नि पाउँछ,
हो, त्यो कुरा हो क्या। तपाईँहरू बोल्ने अधिकार अहिले चाहिँ के अरे पाउनुहुन्छ, तर अलिक पछि
पनि जनता बिना प्रतिनिधि भएन।
हामीले पाउँछ, तपाईँहरूले नि पाउँछ।
तपाईँहरूले बोल्ने भनेको होइन।
हामीलाई तपाईँहरूको ठाउँमा पानी छ
सम्बन्धित नगरपालिका, तपाईँहरू नगरपालिकाको सम्बन्धित मान्छे हो होइन भनेदेखि नगरपालिकासँग बोल्ने हो।
होइन? तपाईँ नै होइन नि त, तपाईँ पनि त होइन नि नगरपालिका सम्बन्धित।
म नगरपालिकाभित्रकै मान्छे हो, नगरपालिकाभित्रको मान्छे।
त्यो नगरपालिकाभित्रको मान्छे यहाँ सुन्नु, तपाईँ नगरपालिकाभित्रको मान्छे रहेछ।
त्यसले गर्दाखेरि नगरपालिकाको मान्छे हो भने मात्रै तपाईँ बोल्ने हो।
तपाईँ नगरपालिकाभित्र बस्दाखेरि कति पानी खानुहुन्छ?
बोलेर जितिँदैन,
पानी म खान्छु,
खानु त हुन्छ नि त पानी त।
नबोल्नु
पानी खान्छु, म मेरै वार्डको पानी खान्छु, मेरै स्रोत साधनको खाने हो।
अनि के त?
प्रतिनिधि भएर तिमी कहाँ, हामी पाँच पुस्ते हो,
खोज्दैछौँ हामी त। हामी
अनि तपाईँ नि नगरपालिकामा त पानी त खान्छ त, खाँदा खाँदैन तपाईँ पानी।
स्रोत साधनको म आफै खाने हो, म आफ्नै वार्डको स्रोत साधनको खाँदैछु।
तर पनि हामी कहाँ कुन भयो निराशो मुलुकमा बोकेर जाने पानी,
छलफल गर्नुपर्छ, सरसल्लाह गर्नुपर्छ, मेयर साहबसँग भन्नु खोजेको मात्रै हो।
हामी नेपाली जनता
निराशो मुलुकमा बोकेर जाने पानी खाउन त हामी सबैजना बाँडेर कहाँ कहाँ कुन धरान छ।
जनतालाई मिलाएर राख्ने, जनताको खुसी बनाउने त्यही हो अधिकार।
नबोल्नु भनिसकेको छु हाम्रो मान्छेलाई नबोल्नु। यहाँ विरोध गर्नुभन्दा पनि हामीले के मेयर साहब कुरा राखौँ भनेर आएको मान्छे होइन। तपाईँहरू हाम्रो पनि मान्छे 30-35 जना यहाँको आएको छैन, तपाईँहरू बोल्नु भने हामी बोल्छ, अनि के झगडा गर्नु हामी यहाँ?
हामी सबै एउटै हो, जनता प्रतिनिधि नै एउटै हो सबै।
झगडा गर्नु बिल्कुलै झगडा गर्नु हुँदैन, किनभने
एकजना मान्छेले के बोल्दै हुनुहुन्छ मैले सुनिरहेको, त्यसो बोल्ने होइन क्या। श्रमदातामा आएको पाइप बोकिरहेको छ, चोरहरूलाई के गर्नुपर्छ भन्दै झरिराख्नु भएको छ त्यहाँ, त्यस्तो पनि बोल्ने हो।
तपाईँहरूले यहाँनिर दिदी बहिनीले के भन्नुहुन्छ, यो पहिला नै खेदाउनु पर्थ्यो, पहिला पनि खेदाएको हो, आज पनि खेदाउनु पर्थ्यो अघि नै भनेर भन्दै आउँदै हुनुहुन्छ त।
बोलेको छु तपाईँहरू
नि मेयरले खेदाएर के पाउनुहुन्छ तपाईँहरूले होइन?
अनि निरातो मुलुकमा बोकेर गएको छ पानी, के भयो त?
मेयरले खेदाउनु अरे, पहिलै खेदाएको अरे।
तपाईँहरूले कि सिँचाइ लाउनु पर्यो कि बिजुली लाउनु पर्यो, अनि पो दिनु नदिनु त पानी हामी।
हामीलाई चाहिँ हेला गर्यो त तपाईँहरू पाइप बोकिरहेको छ, के भन्छ यिनीहरूले विरोधीलाई यहाँ काट्नुपर्छ भन्दै झरिरहेको छ, ए नबोल न भन्छ। तपाईँले होइन अन्य बोलेको सुन्नु नबोल्नु भन्दै
सुन्नुहोस्, तपाईँको ग्रुपको मान्छेहरू दिदी बहिनीहरूले मेयरले खेदाउनु पर्थ्यो अगाडि नै, पहिला पनि खेदाएकै हो, आज
तपाईँले झगडा लाउनु भएन नि त, हाम्रो मान्छेले झगडा लाउनु भएन, तपाईँले झगडा लाउनु भएन।
तपाईँहरू चुप लागेर आउनुभएको भए, चुप लागेर केही नबोलिकन आएर मेयरसँग भेट्नुभएको भए हामी यसरी
यहाँ सुन्नु नि, अब फेरि मेयरलाई अघि नै हामी यहाँ सुन्नु न, मेयरलाई अघि नै हामीले माथि भेटौँ भनेको नभेटेर उहाँलाई पछ्याउँदै जाँदैछौँ, भेटेको छुइनँ, त्यो खोज्नु हिँडेको त हामी मेयर साहबलाई।
तपाईँलाई कसले अधिकार दियो?
तपाईँलाई त हामी बाँध्नु आएको होइन नि त, तपाईँहरू त हाम्रो पछि पछि बाँध्दै आउँदै हुनुहुन्छ त।
यहाँ आउनुपर्छ मेयर साहब।
अहिले
नगरपालिकाकै हो रे त, नगरपालिकाकै पानी खानुहुन्छ तपाईँ त, नगरपालिकामै नोकरी गर्नुहुन्छ अरे त।
तपाईँको छैन भानुचोकको मान्छे उता छैन प्याक प्याक भइराखेको मान्छेलाई पनि मैले हेर्नुपर्छ कि पर्दैन?
यो खानेपानी योजनामा त उपेक्षित छ नि त सुवारा मेयर साहब।
सोहरा, अब तपाईँहरूले कुनै दिन माग गरेर आउनुभयो?
उपेक्षित छ त। होइन, गत साल हामीले तपाईँलाई हाम्रै कार्यालयमा भनेको थियौँ, बोलाएको थियौँ, तपाईँ आउनु भएन, टाइम दिनु भएन हामीलाई।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु है, सुन्नु है, सुन्नु, सुन्नु न, सुन्नु न। त्यो त मेरो पनि बाध्यताहरू धेरै होला नि त, कामहरू के के हो गुजुङ गुजुङ हुन्छ होइन। के छ भने सुन्नु है राम्रो, तपाईँहरू कुनै दिन माग लिएर आउनु भएको छैन है। म कहाँ आएको छैन सुवाराको मान्छे। खैरेतिर मैले पाइप दिएँ है, अस्ति भर्खर काटिदियो, जस काट्ने जलाउनेलाई पनि अब म चाहिँ धन्यवादै दिन्छु, त्यो पनि नगरवासी नै होला होइन, नगरवासी नै होला। राति राति जङ्गलमा सुतेरै मैले चाहिँ नि डढेलो निभाइराखेको पनि यहाँले देखिराख्नु भएको छ, केही छैन, म गर्छु होइन, मेरो काम गर्छु। यता दिउँ यता दिउँ उता दिउँ, तपाईँहरू न पाइप माग्नु आउनुहुन्छ, होइन, न योजना माग्नु आउनुहुन्छ, केही त माग्नु आउनुहुन्न होइन।
होइन, तपाईँसँग भेट्ने कोसिस गरेको थियौँ, तपाईँले
म त खोलाखोलीमै भेटिन्छु हौ।
होइन, तपाईँलाई भेट्न सकेन, होइन समय पनि दिनुभएन।
अब यो पाइप तपाईँहरू व्यवस्थित तरिकाले लानुहोस् के, व्यवस्थित तरिकाले लानुहोस्, व्यवस्थित तरिकाले गरेर लानुहोस्, पाइप गाडेर लानुहोस् जङ्गलमा।
हामी मेयर साहबसँग कुरा गर्दैछौँ नि, तपाईँहरू बोल्ने छ, तपाईँ बराबर मेयर साहब
जङ्गलमा किन तपाईँहरू कुरा गर्नुहुन्छ? जङ्गल डढेलो लाग्दैछ, डढेलो लाग्छ, डढेलोले जल्छ भने उ गरेर
ए बहिनी चुप न है, चुप लाग्नु है।
होइन। अनि के
तपाईँहरू सुन्नु न, सुन्नु न, तपाईँहरू सुन्नु न।
नबोल्नु, हामी बोल्दैछौँ त, उहाँसँग सल्लाह गर्दैछौँ त।
ए बहिनी, ए बहिनी, ए माया चुप लाग्नु।
हामी पनि बोल्दैनौँ त, हामी पनि बोल्दैनौँ, हामी पनि स्थानीय हो, हामी पनि स्थानीय हो।
बहिनी,
होइन, त्यो यसो मेयर साहबसँग बोल्नु न, अरूसँग नबोल्नु। मेयर साहबले बोल्छ कि आधिकारिक कुरा।
त्यो पाखामा डढेलो जाँदा मार्नु आउनु भएन, निभाउने हामी नै हो।
हो हो, राम्रो गर्नुभयो, राम्रो गर्नुभयो, राम्रो गर्नुभयो है।
हिजो अस्ति डढेलो गएर त्यो च्यामिरे भन्ने ठाउँमा अनि किन उहाँले त्यसरी कुरा गर्नुभयो? किन यदि पाइप जल्छ भने गाडेर
उहाँले के भन्नुभयो भन्ने कुरा छैन,
उहाँहरूलाई थाहै छैन, उहाँहरूले बुझ्ने हुन्न।
लानुहोस्, विवाद हुने कुरा नलिनुहोस् के, विवाद हुने कुरा नल्याउनुहोस्,
उहाँले के भन्नुभयो भन्ने कुरा छैन बहिनी, उहाँले के भयो भन्ने कुरा छैन, मैले के भएँ भने भन्ने कुरा हो होइन।
विवाद गर्ने कुरा गर्नुहोस्।
होइन, अधिकारी मेयर साहबले बोल्नुहुन्छ, अरू कुरा नसुन्नु न तपाईँ,
उहाँसँग तपाईँहरू सुन्नु न, तपाईँहरू मसँग कुरा गर्न आएको कि श्रमदातासँग?
अरू कुरा नसुन्नु।
श्रमदानहरूले पनि अब हामी माथि आइलाग्छ
सुन्नु सुन्नु, तपाईँहरूले सुन्नु, आइलाग्ने जाइलाग्ने कुरा हुँदैन है बहिनी,
हजुरको श्रमदानहरू त हामी माथि आइलाग्छ भने हामी चाहिँ चुपचाप बस्ने त, किन यसरी?
आइलाग्ने जाइलाग्ने कुरा हुँदैन, सबैजना मिल्नु पर्यो। यता सुन्नु न, यता सुन्नु, यता सुन्नु।
हामी पनि पानीदेखि एकदम एकदम उ परेर बसेको मान्छे हो के, पीडा पीडा पीडा, पानी पीडा थपेर बसेको मान्छे हो।
मैले माइकमै बोल्नु पर्ने भयो त, अब सुन्नु ल, अब मैले माइकमै बोलेँ है त।
फाल्टो मान्छे किन बोल्नु भयो त? हामी त चुपचापै बसिरहेको थियौँ त, फाल्टोको मान्छे किन बोल्नु भयो त?
सुन्नु न, सुन्नु न, फाल्टो मान्छे होइन, श्रमदाता बोल्या छ होइन, विकासका लागि योगदान गर्ने बोल्या छ।
त्यही त श्रमदाता भएर बोल्ने होइन त।
तपाईँ मसँग मेरो कुरा सुन्नु आएको कि श्रमदाताको?
उहाँले चाहिँ अनि हामीले गरेको पनि थियौँ, यो गाउँ यो गएर सोध्नु, यो
यता सुन्नु न बहिनी, गर्नुपर्छ, तपाईँहरूलाई सहयोग मैले नै गर्ने हो, अर्को मेयर छ
यहाँ
त्यही भएर हामीले तपाईँहरूको पाइप जोगाइदिएको थियौँ।
त। सुन्नु न, सुन्नु न, गर्नु धन्यवाद छ त तपाईँलाई,
उहाँहरूले किन हामीलाई मार्नु आएको भन्नुभयो
होइन
धन्यवाद छ त।
त?
सुन्नु न,
होइन, गर्दा पनि उल्टो लान्छना लगाइदिनुहुन्छ, त्यसैले चाहिँ अलिकति गुनासो भएको हो।
त्यो चिज होइन, सुन्नु न,
होइन, रातभरि दुःख गरेका छौँ, तर उहाँले फेरि उल्टै डराइदिनु भयो भन्दाखेरि चाहिँ गुनासो भएको हो।
सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु, यता सुन्नु।
मेयर साहब पनि हामी जस्तै मान्छे हो, हामी जस्तै मान्छेले नै भोट दिएर जितेको।
तपाईँ नबाज्यो कि तपाईँहरू यहाँको श्रमदाता पनि नबोल्नु, फेरि उता पनि नबोल्नु भन्नुहोस्।
के कुरा गर्नुभएको? मेयर पनि अनि के श्रम गर्नेहरू अनि
यहाँ मेयर साहबसँग
यसो गरौँ, सुन्नु यहाँ, अब एकछिन 2 मिनट याद गर्नु है। मैले अघि के भने भन्दाखेरि तपाईँहरूको हरेक समस्याको समाधान गर्ने आधिकारिक व्यक्ति म हो। 3 वर्षपछि अर्को कोही आउला, ठिक छ, तर त्यतिन्जेलसम्म मै हो। त्यसले गर्दा कुन पार्टीले तपाईँलाई के भन्यो, कुन समूहले के भन्यो है, कसले के भन्यो, कसले तपाईँलाई भेला गरेर त्यहाँ यसो गर्नुपर्छ भनेर भन्यो भन्ने भन्यो भनेन, त्यो ठुलो कुरो भएन। तर तपाईँहरूको अन्तिममा आइपुग्ने भनेको तपाईँहरू म कहाँ हो, म कहाँ नै हुँदैन होइन। अब यो अर्थमा मैले के भन्न खोजेको मात्रै भने 20लाई हामीले के गर्यौँ भन्ने प्रश्न अघि भर्खर दाइले पनि गर्दै हुनुहुन्थ्यो, यो चाहिँ उहाँ वडाध्यक्ष हुनुहुन्थ्यो होइन। उहाँले के गर्यो मैले सोधेँ, उहाँले प्रश्नको उत्तर दिनु भएन है। म आइसकेपछि 20मा के के भयो, साबुन फ्याक्ट्री बन्दैछ 20मा, बेसार फ्याक्ट्री बनेको छ होइन, हो कि होइन? सुम्नीमा पारुहाङको छैन विशाल प्रतिमा हामी बनाउँदैछौँ है, बनाउँदैछौँ।
त्यो चुम्नीमा पारुहाङ पर छेउमा भयो मेयर साहब, त्यो त त्यो पल्लो छेउको राई बस्तीमा हुनुपर्ने हो, राई बस्तीमा हुनुपर्थ्यो के,
त्यो तपाईँले यता बनाउनु नि त, म चाहिँ त्यता बनाउँछु, तपाईँले यता बनाउनु होइन। यता सुन्नु न, सुन्नु न, ए बहिनी तपाईँ बाँच्न आउनुभएको हो?
हुनुपर्छ। होइन, बाँच्न आएको होइन, बाँच्न आएको होइन, बाँच्न आएको होइन।
त्यस्तो कुरा नगर्नु नि त बहिनी। बहिनी तपाईँहरूको प्रमुख हो है म फेरि, त्यो पनि याद गर्नु।
हाम्रो पनि हाम्रो कुरा राख्नु त पाइयो नि त। मैले बुझेको नबुझेको कुरा त राख्नु पर्यो कि परेन?
तपाईँहरू नगरवासी हो, तपाईँहरूको प्रमुख हो म, अलिकति याद गर्नु त्यो पनि। मैले यत्रो राम्रो भनेर तपाईँ बाँच्न आएको?
होइन, बाँच्न आएको होइन मेयर साहब, म बाँच्ने
यो खोला खोलीको अधिकार सरकारको हुन्छ, व्यक्तिको हुँदैन, बुझ्नुभयो?
बाँच्न आएको होइन, हामी पनि सहमतिमा आएको हो के, सहमति गर्न आएको।
खोला खोलीको जङ्गलको अधिकार सरकार हुन्छ, सरकारको प्रमुख हो म, अलिक याद गरेर बोल्नु।
हामी पनि पानी खाने पानीको हाहाकार परेको मान्छे हो।
त्यस्तो हुँदैन है।
चुप।
यता सुन्नु न, तपाईँले सम्झाउनु बहिनीलाई,
अब ठिकै छ।
योजना माग्न आउनु न होइन, के गर्नुपर्ने मैले सहयोग कहाँ भनिदिनु पर्ने,
अब हामी
हामीले भनेको छौँ त यहाँ
प्रदेशमा भन्ने
हाम्रो
सुहारा काकाकुल अवस्थामा छ, यो पानीलाई लिफ्टिङ गरेर खुवाउने सिस्टम बनाउने हो कि
खै त आउनुहुन्न। अनि अफिसमा आउने हो कि जङ्गलमा आउने हो त?
ल सर,
होइन,
अफिसमा नआउनु, अफिसमा आउनु न, अफिसमा आउनु।
हाम्रो 20 नम्बरको लागि पनि, हाम्रो 20 नम्बरको लागि पनि तपाईँले खानेपानी लगायत, अब खानेपानी लगायत हाम्रो समस्याहरू हजुरले अब समाधान गरिदिनु पर्यो।
ठिक छ त, म छँदैछु। तपाईँ कुरा बुझ्ने मान्छे जस्तो मैले लाग्यो होइन। ठिक छ, तपाईँको समस्या के छ अफिसमा आउनु होइन, तर जङ्गलमा बाँच्नको लागि आउँदाखेरि त यसरी बाँच्छ नि त, सबै मान्छे रिसाइरहेको हुन्छ।
अब पहिलो कुरा ल हजुरले भेट्ने समय दिनुपर्छ, अफिसमा भए पनि समय दिनु पर्यो। तपाईँ बिजी चाहिँ बिजी होइन, बिजी चाहिँ बिजी हुनुहुन्छ थाहा छ, तर अब भेट्ने चाहिँ समय दिनु पर्यो।
बैतडीको मान्छे आएर भेट्छ मलाई, तपाईँले नभेट्ने कुरा के छ? ल ल है त, ल अलिक सघाउनु पनि पर्यो ल है त, ल हुन्छ, ल सघाउनु पर्यो।
एकदम हामी सघाउँछौँ।
ल तपाईँहरूको माग के हो मलाई अफिसमा भेट्नु। ल यो जङ्गलमा आएर यसो भन्दा चाहिँ यस्तै भन्छ क्या मान्छेले, के भन्छ भन्छ। ल ल जाउँ, ल जाउँ, छोडिदिउँ।
धरान नगरपालिका हो कि धरान नगरपालिकाको पनि वल्लो छेउमा कुनामा छौँ, अनि कुनामा बसेर दुनामा खान्छौँ, अनि त्यही भएर हेप्नुहुन्छ सबैले।
ल हिँड्नु हिँड्नु, हामी
त्यस्तो हेप्नु भएको। हाम्रो स्थानीय स्रोत साधन चाहिँ चुपचाप पनि लगिराख्नु भएको छ। हामी चाहिँ जहिले पनि चुपचाप, भोलि अर्को आउला, फेरि अर्कोले के लगिदिएला, अर्को आउला अर्कोले के लगिदिएला, हामी चाहिँ नाङ्गै बस्नु कि त हामीलाई पनि छुवाएर लानु पर्यो। अन्त कुनै पनि खोइ त नि, अनि त्यो कुरै भएन साँच्ची नै।
सत्य ओ सत्य सत्य।
कुरा गर्न नआउनु ल। र वडाध्यक्षले तपाईँ आफैले यो समस्या के अरे समस्या समाधान गर्नुपर्छ। तपाईँले मान्छे उठाउनु भएको छ है, तपाईँले मान्छे उठाउनु भएको छ, प्रमाण छ मसँग, प्रमाण छ, प्रमाण छ, प्रमाण छ, प्रमाण छ मसँग, प्रमाण छ मसँग।
समस्याको समाधान होइन मेयर साहब,
ल काम रोकिँदैन, जेसुकै गर्नुहोस्। के गर्नुहुन्छ तपाईँहरूले? के गर्ने अरे?
पानी रोकिदिनु पर्छ।
किन रोक्ने? ल हेर्छौँ हामी, हेर्छौँ हामी, हेर्छौँ, हेर्छौँ हामी, हेर्छौँ, हेर्छौँ हामी, हामी हेर्छौँ, हामी हेर्छौँ, हामी हेर्छौँ, हामी हेर्छौँ। तपाईँले मिलाउनुपर्छ, हामी हेर्छौँ। ल यता यो त कतिको रहेछ होइन, हामी हेर्छौँ, हामी हेर्छौँ। ल ल ल ल, काम सुरु हुन्छ हाम्रो। होइन त्यसरी हुँदैन। ल के गर्नुहुन्छ हेर्छु, हुँदैन। अनि के भनेको हो त? के भनेको? भन्न खोजेको के हो? भन्न खोजेको के हो? भन्न खोजेको के हो? होइन, हाम्रो छैन अध्यक्षले नै मान्छे उठाएर के अरे पानी रोक्नुपर्छ भनेर हिजो बेलुका भनेको छ तपाईँले, बुझ्नुभयो? तपाईँले जिम्मा लिनुपर्छ। यहाँ केही भयो भने तपाईँले जिम्मा लिनुपर्छ, तपाईँले जिम्मा लिने हो, सरकारको हुन्छ, सरकारको हुन्छ, बुझ्नुभयो नि? हुँदैन, हुँदैन, तपाईँले जिम्मा लिनुपर्छ है, तपाईँले जिम्मा लिने हो। बाटो नछेक्नु है, बाटो नछेक्नु, मलाई जान्दिनँ। बाटो नछेक्नु, बाटो नछेक्नु है, बाटो चाहिँ नछेक्नु,
यसको जिम्मेवार वडा अध्यक्ष हुनुपर्छ।
बाटो चाहिँ नछेक्नु नि त।
कुरा क्लियर छ
तपाईँले बाटो छेक्नु आएको छ?
सल्लाह गर्नु
सल्लाह गर्नुपर्छ। ल सल्लाह गरौँ, ल
भाइ। जनप्रतिनिधिलाई बोल्नु देऊ, जनप्रतिनिधिलाई बोल्नु देऊ, अरू होइन, केही नगर।
सल्लाह गरौँ त, सल्लाह गरौँ, सल्लाह गरौँ, ल सल्लाह गरौँ। यता यता आउनु, यता यता आउनु, यता यता आउनु, यता आउनु त, सल्लाह गरौँ, सल्लाह गरौँ, ल सल्लाह गरौँ, ल आउनु, ल यहाँ आउनु, ले यहाँ आउनु। बाँच्नुको लागि तपाईँहरू आउने हो होइन? ल सल्लाह गर्नुहोस्, ल आउनुहोस्, ल यहाँ सल्लाह गरौँ, ल ल गरौँ।
अलि यता निस्किनु, यता बहिनीहरू विशेष गरी यता आउनु, यता समूहमा जानु, समूहमा,
परिचय दिएर भन्नु,
तिमी पर जाऊ, पर उताबाट समूहमा जानु, समूहमा जाऊ, समूह बहिनी एकछिन समूहमा जानु, समूहमा जानु,
अरू नबोल्नु है, अरू नबोल्नु, अरू नबोल्नु।
एउटा जनप्रतिनिधि वडा सदस्य भए पनि तपाईँ जस्तै होला नि त म पनि होइन।
हल्ला चाहिँ नगरौँ है।
तर यो पानीको लागि नि गत साल पनि हामीले कसैले पनि आवाज नउठाएको कुरा हो होइन।
हो, यसपालि किन उठाउनु भयो त?
ठिकै छ, खेर गएको म होइन, मलाई बोल्न दिनु न। अनि मैले सुन्न, मेरो कुरा सुन्न।
अब एकछिन
अब ठिकै छ, यो खेर गएको पानी खाओस् भन्ने नै सबैको यहाँको जनताको होइन।
हो, ठिक छ त।
अनि के गर्यो भने लैजाओस् भन्ने छोडिदियो, यो कुरा नउठाउँ, प्रश्न चिन्ह खडा भएको यो।
हो
तपाईँलाई जस्तै हामीलाई पनि जनताले सोध्छन् होला नि त, हामीलाई पनि भोट दिएर जिताएको हो नि त होइन, जिताएको ठिकै छ भन्ने।
हो, ठिक ठिक, हो हो
तर यसचोटिको गुनासो के हो भने तपाईँको होइन, यो पानी लाँदा कमसेकम एउटा सम्मान यहाँ सरकारवाला छन्, स्थानीय सरकार छ अथवा यहाँ वन क्षेत्र हो, यो वन क्षेत्रको ऐन त हजुरलाई भन्नु पर्दैन, तर किन हामीलाई सुनवाई भएन, किन सोधेन भन्ने यो कुरा हो।
हो हो, छ, हो।
अब त्यसले गर्दाखेरि एउटा गुनासो आएको हो। तर अहिलेको अवस्थामा चाहिँ यो पानी दिनुहुन्न भन्दै हामी आएको पनि होइन, तर तपाईँको त्यस्तो खरो विचारले चाहिँ के भयो भने लान्छौँ लान्छौँ भन्दाखेरि त हामी दिन्न भन्ने त एउटा हुन्छ नि त।
ए त्यसो भए त ठिकै रहेछ त, ठिकै रहेछ त। यता सुन्नु न, यता सुन्नु, अब म बोल्छु ल है।
तर
मैले उहाँलाई पत्र पठाएँ होइन, इन्जिनियरसहित मैले पत्र पठाएँ, सुन्नु, इन्जिनियरसहित मैले पत्र पठाएँ, सुन्नु न, पत्र मैले पठाएँ।
पत्र हिजो आयो, अन्तिममा हिजो आएको हो, काम त अस्ति नै भयो नि त।
उहाँले हिजो अफिसमा मैले तपाईँहरूलाई बोलाएको थिएँ होइन। वार्ता भन्ने चाहिँ अफिसमा हुन्छ क्या, जङ्गलमा त हुँदैन नि त होइन, जङ्गलमा वार्ता त हुँदैन। हेर्नुहोस्, अफिसमा बोलाउँदा एकछिन ल, अब एकछिन सुनौँ ल।
नबोलौँ न, सुन्नु न।
अफिसमा मैले बोलाउँदा होइन आउनु भएन, काम थियो होला, ठिक छ, आउनु भएन है, आउनु भएन। हामीले तपाईँहरूसँग समन्वय नगरेको हो त होइन, अब ए के अरे नगरेको हो त, गरेको हो। अब यहाँ सुन्नुहोस्, स्थानीय सरकार प्रमुखको जिम्मेवारी, चाहे त्यो सोहराको मान्छे होस्, चाहे त्यो नै तपाईँको ज्यामिरेको मान्छे होस्, त्यहाँभन्दा उताको मान्छे होस्, सबै मान्छेलाई पानी खुवाउने जिम्मेवारी मेरो हो कि होइन? हो। म के गर्न खोज्दैछु? पानी खुवाउन खोज्दैछु होइन। अनि पब्लिकलाई पानी, पब्लिक भनेको यहीँको मात्रै हो त, मेरो पब्लिक होइन नि होइन, यहाँको मात्रै त होइन, धरानको पनि हो। जुन धरानमा 7 दिनदेखि पानी आएको छैन होला, के भइरहेछ त्यहाँको पनि हो नि त होइन र। त्यसलाई पानी खुवाउनका लागि म लाग्दाखेरि होइन तपाईँहरूले सहयोग गर्नुपर्छ। सुन्नुहोस् है, तपाईँहरू कुन पार्टीको हुनुहुन्छ, कुन पार्टीबाट चुनाव जित्नुभयो अथवा कुन पार्टीमा भोट हाल्नुहुन्छ भन्नेसँग म सरकार राख्दिनँ होइन, त्योसँग म सरकार राख्दिनँ। तर तपाईँलाई पनि प्यास लाग्छ, तपाईँलाई पनि भोक लाग्छ, तपाईँ मै जस्तो मान्छे हो भन्ने कुरा हो ठुलो कुरो। अनि त्यसरी चाहिँ पानी लाँदै गर्दा होइन, अब यहाँहरूले चाहिँ नि, अब यहाँ तलतिर पनि मैले राम्रो सम्झाउँदा सम्झाउँदै बुरुक बुरुक उफ्रिने मान्छेहरू दुई चारजना होइन बहिनीहरू हुनुहुन्थ्यो, केही छैन, त्यसलाई पनि मैले मानेको छु है। अन्तिममा यो सबै समस्याको समाधान गर्ने टेबल भनेको मेरै टेबल हो। तपाईँहरू कुनै दलमा गएर दलले के भन्यो भन्ने कुराले समाधान हुँदैन। हेर्नुहोस् है, लिगल अथोरिटी होइन, आधिकारिक व्यक्ति मै हो। जेसुकैको समस्या होस्, चाहे त्यो सडक होस्, खानेपानी होस्, बिजुली बत्ती होस्, विद्यालय होस्, सबै कुराको समस्याको समाधान गर्ने अन्तिममा तपाईँहरू आउनुपर्ने मै हो। त्यसले गर्दाखेरि होइन मसँग तपाईँहरूले चाहिँ नि सहकार्य गर्नु, समन्वय गर्नु, सहमति गर्नु आवश्यक छ। र मैले पनि तपाईँहरूसँग नगर्ने भने होइन, गरिरहेको छु। तर मैले यहाँ के सुने, वडा अध्यक्षज्यूले नै फोन गरेर होइन पानी रोक्नु जानुपर्छ भनेर मान्छे तपाईँले भेला गर्नुभएको चाहिँ फोनमा गर्ने मान्छे यहाँ मैले सुन्नु न, मलाई अहिले भर्खर भन्ने छ, ठिक
सरी मेरो साहब एकचोटि ब्लेन्ड हाल्नु न, यसरी ब्लेन्ड नगर्नु न,
त्यसरी त मिल्दैन नि त, अब तपाईँले
छ, सुन्नु न,
ब्लेन्ड हाल्नु
पनि थाहा छैन तपाईँलाई पनि होइन, त्यो त्यत्तिकै मान्छे उठायो भनेर त मिल्दैन नि तपाईँले पनि।
त्यसो गर्नु हुँदैन। किन यता सुन्नु भाइ मलाई नसिकाउनु, सुन्नु है, सुन्नु है, जनप्रतिनिधि
हामी बोल्दिँदैन भने।
आधिकारिक निवेदन छ हौ मेयर साहब, आधिकारिक निवेदन छ वाडामा आएको जनताहरूको।
बोल्छ है यहाँ, सुन्नु न,
हामीले त्यसरी मान्छे उठाएको छैन।
सुन्नु न, सुन्नु न। तर तपाईँले फोन गर्नुभएछ नि त देवी गाउँमा त, यहाँ भन्ने मान्छे अहिले छ, केही छैन, तपाईँसँग म कुरा गर्छु अफिसमा होइन, यहाँ कुरा गर्दिनँ।
आधिकारिक जनताहरू छन्।
तर के छ भने नि, तपाईँ वडा अध्यक्ष भइसकेपछि तपाईँकै वडाको सदस्य जस्तो अथवा जनता जस्तो सम्झिनुपर्छ क्या। त्यहाँ तल 34 घरेको मान्छे जसको घरमा पानी आउँदैन 15 दिन, त्यो पनि तपाईँकै जनता हो है है।
देवी गाउँमा पनि त यहाँबाट पानी जान्छ नि त मेयर साहब, एक धारा पानी छोडिदिँदा भयो नि त।
अब सुन्नु, यहाँ मैले यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु।
उनीहरूले पनि त गुनासो गरिरहेछ नि त देवी गाउँकोले पनि।
अब यो दोस्रो पाइपबाट लगेर मेरो प्लान के छ, पटनालीमा पनि हामी पानी खुवाउँछौँ, खैरेनीमा पनि खुवाउँछौँ, देवी गाउँमा पनि खुवाउँछौँ है।
होइन। मेरो साहब पहिला तपाईँभन्दा अगाडि पटनाले भन्दा समस्या यहाँ हाम्रोमा 270 घर छ, त्यो 270 घरलाई पहिला समाधान गर्नु न, समाधान गर्नु पानीको।
र तपाईँहरूलाई मैले सौराका साथीहरूलाई पनि मैले भनेको छु, सौराका साथीहरूलाई पनि मैले भनेको छु है,
हामी दिने पानी, यो पानी नरोक्ने, हामी नरोक्ने, म जिम्मा लिन्छु नरोक्ने, तर पहिला यो पानी दियोस् हामीलाई,
सौराको पानी यता सुन्नु। र मैले एउटा के भने अहिले भर्खर मैले एउटा वचन के दिएको छु भने, यो हामीले दोस्रो पाइपमा पानी लाँदा होइन, यो कोका खोला सुकेछ र सोहराको मान्छेले पानी खान पाएनछ भने मिडिया मार्फत बोल्छ हर्क साम्पाङ, फेसबुकमै बोलेको त आधिकारिक हुन्छ भने सुन्नु, मैले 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 दोस्रो पाइपबाट म पानी लाँदिनँ है, सुकेछ भने त्यसतिर तलतिर जाउँ न, खोला कत्रो छ, त्यो तल अरुणमा मिसिने बेला खोला कत्रो छ, हेरौँ न।
पानी रोक्ने। तपाईँ 3 वर्ष 4 वर्ष बसेर भोलि आएर समाधान गर्नु।
साथीहरूको पानीको समस्या के छ?
अनि यी चिजहरू चाहिँ तपाईँको चाहिँ हामीले बोल्नु छैन। तपाईँहरूको पनि खानेपानीको समस्या छ, हामीले खानेपानीको पाइपहरू दिएको छैन र यहाँ दिएको छ
होइन, मेरो एउटा प्रश्न मेयर साहब, धेरै कुरा नगर्नु होइन, हामीलाई यो जुन सबभन्दा धरानभरिमा सबभन्दा महँगो पानी हामी खान्छौँ, तपाईँले खाइरहेछौँ, तपाईँलाई त्यसको प्रमाण लिएर होइन
खाइरहेछ।
ठिक छ।
हाम्रो मासिक दुई अहिले कता जानुभयो पानीको हाम्रो
सुवाराको
म 65,000 मासिक।
सहरको बिल कति उठ्छ, मासिक उठ्छ, त्यसलाई के
भन्नु लु, आउनेर भन्नु त
त्यसको सुन्नु न, कुनै
सम्बोधन गर्नुहुन्छ ल भन्नु।
आफ्नो समस्या
दिन माग लिएर आउनु भयो त म कहाँ?
होइन, छैन होला, छैन
एकछिन ल, एकछिन न। तपाईँहरूले हामीलाई कुनै दिन केही माग लिएर सुवाराको खानेपानी आयोजना आयो त?
होइन। हामीले के सोच्यौँ सुन्नु न, के सोच्यो भने हाम्रो माग पनि आफ्नै ठाउँमा छँदैछ, पानी पनि लानु भएको छ, यो पहिलो भाग होइन, ठिकै छ नबोल्नु भन्ने कुरा आयो।
केही त कुरो लिन आएन।
तर अहिलेको जनगुनासो के पनि भने हामीले उठाएको होइन, अब अध्यक्षले बोले ब्लेन लाउनु आफ्नो ठाउँमा छ होइन, मलाई नहालिहाल्नु होला मलाई चाहिँ होइन, त्यसरी त्यो छिटो बोल्नु पनि मिल्दैन होला, अब त्यो हो कि होइन। तर अहिले
होइन, उहाँले फोन गरेको भन्ने कुरा त भोलि कुरा गरौँ न, अहिले कुरा नगरौँ होइन।
यसरी त गर्नु मिल्दैन मेयर साहब।
होइन, रेकर्डै भए पनि तपाईँको निवेदन त आएको हो नि त।
अनि यो दोस्रो भाग दोस्रो जाँदाखेरि चाहिँ अलि मेयर साहबले समन्वय गर्ने पत्रकार अगाडि गरेको भए हुन्थ्यो
निवेदन आएपछि सरोकार
निवेदन आए सुन्नु न,
भन्ने कुरो।
हुँदैन।
तपाईँले नि अध्यक्षज्यू, तपाईँले चाहिँ के बुद्धिमत्ता गर्नुपर्छ भने त्यस्तो आयो भने तपाईँले अफिसमा ल्याउने हो क्या, होइन?
हामी वडालाई त जिम्मेवारी छ नि त।
यहाँ अहिले सुन्नु न, यहाँ कुनै वारदात भयो भने त्यसको जिम्मा तपाईँले लिने हुन्छ
पानी चाहिँ नि के अरे पानी चाहिँ नि के अरे बेचेर खाने त वडाको जनप्रतिनिधि भएर हामीलाई सरोकार, हामीलाई जानकारी नगराउने भनेर हामीलाई त
होइन? यहाँ कुनै वारदात भयो भने सुन्नु न, तपाईँलाई मैले हिजो बोलाइनँ
एकछिन यहाँ सुन्नु न, मेयर
टाउकोमा आउँछ नि त।
हो, तपाईँलाई मैले 3 चोटि फोन गरेर बोलाएँ है।
कहाँ मैले त जनताहरू चाहिँ के अरे खानेपानीको उपभोक्ताहरू जाऊ भन्ने कुराहरू मात्रै हो होइन।
तपाईँलाई कसले तपाईँलाई कसले त्यसो भन्नु लगाएको हो त्यो मलाई थाहा छैन, त्यो सोध्दिनँ पनि।
मैले चाहिँ के अरे
तर आउँदो दिनमा यस्तो समस्या भने तपाईँ र मैले बसेर त टेबलमा बसेर हल गर्ने हो त।
यस्तो छ नि त मेरो सब यस्तो जनताहरूको आवश्यकता समस्या धेरै होला। सुवारामा पनि पानी धेरै खाँदैछ।
छ,
पानी यहाँबाट लाँदै गर्दाखेरि उहाँहरूले के पाउने त?
पानीको ठुलै समस्या छ, हाहाकार छ सुवारामा।
धरानभरि पनि छ समस्या छ।
उहाँहरूको सरोकारको विषय छलफल गरेर बसेर उहाँहरूको आवश्यकता
तपाईँहरूलाई पनि खुवाउँछु म पानी, खुवाउँछु।
खुवाउँछु
विषयमा त
के मागो लिएर आउनु न
भनेर तपाईँको
सहमति गराउनु पर्यो होइन,
त, मागै लिएर आउनु न, कसरी पानी
अब 2 वर्ष अवधि चाहिँ
सहमति गराउनु पर्यो नि त।
खुवाउनुहुन्छ, के छ?
2 वर्षभित्र खुवाउनुहुन्छ खुवाउनुहुन्न त?
खुवाइहाल्छु नि, किन खुवाउँदिनँ? ए खुवाइहाल्छु, म त खुवाइहाल्छु, खुवाइराखेको छु।
मुखले बोले जस्तो सजिलो छ, मुखले बोले जस्तो सजिलो छैन त।
ल आउनुहोस्, हामीलाई सघाउनुहोस् बरु। तपाईँ नगरवासी, तपाईँहरूको प्रमुख होइन म, तपाईँहरूको पनि प्रमुख हो नि।
प्रमुख भएर त्यही भएर त हामी
भोलि केही पर्यो भने नि सर सुन्नु न, तपाईँको घरमा डढेलो लाग्यो, घर जल्यो, अथवा के अरे तपाईँको छैन केही भयो भने, पहिरो गयो भने, सुन्नु न, पहिरो गयो के भयो भने तपाईँले को कहाँ आउनुपर्छ भन्नु त?
खुवाउँछु भनेर ताली ट्याक ट्याक बजाएर भएन नि त, पुग्नु पर्यो नि ठाउँमा पानी।
मेरो टेबलमा आउनु त्यो फाइल
अब तपाईँले हामीले यो योजना सुरुको योजना यो
कि अर्को मेयर छ यहाँ? कोही कसैले अर्को म मेयर छु भनेर कुनै पार्टीले भनेको यदि हो भने उसको चल्दैन।
गत सालको उसमा पनि तपाईँलाई हामीले बोलाएको थियौँ होइन। हामीले यो योजनामा हामीलाई पनि पानी खुवाउनुपर्छ
उहाँको स्वकीय सचिव पठाउनु भएको
ठिक छ,
कसरी भन्नु होइन,
छ, मलाई ठिकै छ।
ठिक छ, आएको थियो, म बिजी थिएँ होला होइन, म बिजी थिएँ होला, भेट भयो त आज।
तपाईँको स्वकीय सचिव आउनु पठाइदिनु भयो, स्वकीय सचिव पठाएर के गर्नु होइन। अनि तपाईँले अस्ति यो
भोलि तपाईँको माग लिएर आउनु ल, भोलि 11 बजी ठ्याक्कै मेरो टेबलमा माग लिएर आउनु। त्यो समाधान गर्ने मान्छे मै हो कि अर्को मेयर छ त तपाईँहरूको चाहिँ? 20 नम्बर वडाको अर्को मेयर छ त?
सजिलो हुँदैन। हेर्नुहोस् मेयर साहब,
पानी नबजाउँ, मेयर साहबले के बोल्नु भएको छैन नि, मिडिया साथीहरू छ, तर नभएको खण्डमा चाहिँ के गर्ने त अब? ल आउनु भन्नुभयो, हामीलाई पानी त चाहियो नि त सर। मेयर साहब हामीलाई सुहाउने माग हुन्छ नि, यत्रो काल ल्याउँछौँ हामी, सानै लिएर आउँछौँ, हामीलाई सुहाउने सानै लिएर आउँछौँ, त्यो चाहिँ सम्बोधन हुन्छ हुँदैन?
अब कत्रो माग लिएर आउनुहुन्छ होइन, सुहाउने माग हुन्छ नि, त्यसो सम्बोधन किन हुँदैन? हुन्छ, सम्बोधन हुन्छ हो, बजेटले भ्याएसम्म होइन सम्बोधन हुन्छ।
हुन्छ। ल ल
अब ठुलो यत्रो पहाड ल्याउनुहुन्छ भने र पनि म बोक्ने
ठुलो पानी लिएर त्यो यहाँको पानी लिएर
हामी पहाड ल्याउँदैनौँ,
कोसिस चाहिँ गर्छु।
गर्नु पर्यो नि,
हामी सानै ल्याउँछौँ हामी।
ल ठिक छ, ल ल ठिक छ।
पानी लिएर।
के भयो त अब? के अब के गर्नु त अनि हामीले?
खुवाउँछु भने सकियो, मुखले खुवाउँछु भने सकियो।
दर्शक महानुभाव, यो भिडियो हेरेर तपाईँलाई पक्कै पनि यो कोकाहा खानेपानी मुहानमा यो कोकाहा खानेपानी अभियानको दोस्रो चरणको यो विवाद जुन स्थानीयवासी, पूर्व जनप्रतिनिधि र वर्तमान वडाध्यक्षज्यू सहितको उपस्थिति र मेयर हर्क साम्पाङले जुन तरिकाले सम्बोधन गरिरहनु भएको थियो, भनिरहनु भएको थियो र त्यो सँगसँगै स्थानीय बासिन्दाले आफ्नो भनाइ राखिरहनु भएको थियो, त्यो भनाइ राख्ने शैली त्यो खालको अवस्था थियो र श्रमदाताहरूसँग झन्डै झन्डै विवादको अवस्था सिर्जना भएको थियो। यो एउटा गत शनिबारको घटना हो दर्शक महानुभाव। र यसलाई यो भिडियोलाई सरसर्ती मैले विश्लेषण गर्नुपर्दा मलाई के लाग्छ भने स्थानीय बासिन्दा अनि अर्को कुरा जनप्रतिनिधिले यो कुरा चाहिँ हेक्का राख्नु जरुरी लागेको छ। हुन त मैले यसो भनिरहँदा चाहिँ के भन्यो भन्ने पनि लाग्न सक्छ, किनभने यसरी एउटा ठुलो श्रमदाताको एउटा समूह त्योसँगै अर्को एउटा समूह गएर यो खालको विवाद गरेर त्यहाँनिर चाहिँ केही लफडा भइदियो अथवा केही चाहिँ झडप हुने स्थिति भइदिएको भए त्यतिखेरको जिम्मेवारी कसले लिने? त्यसैले जनप्रतिनिधिहरू जिम्मेवार बन्नुपर्छ, उत्तरदायित्व वहन गर्न सक्नुपर्छ, जनताको प्रतिनिधि भएर सम्बन्धित निकायमा आफ्नो कुरा राख्नुपर्छ। त्यति मात्रै नभएर जनप्रतिनिधि वडाध्यक्षज्यूहरूले र समाजका अगुवाहरूले मेयर हर्क साम्पाङलाई कार्यालयमै गएर घेरा हाल्नु पर्थ्यो, कार्यालयमै गएर आफ्नो कुरा राख्नु पर्थ्यो। तर श्रमदान स्थलमा यसरी एउटा समूहसँग अर्को समूहलाई मुठभेड गराउने प्रयास जस्तो देखिएको छ। यो गलत भएको छ। जोसुकैले जेसुकै भन्नुहोस्, हुन त 20 नम्बर वडावासीले पनि चाहिँ कोका खानेपानी जुन अहिले ल्याइँदैछ त्यो पानीबाट चाहिँ लिफ्टिङ गरेर खानेपानी उपभोग गर्ने उहाँहरूको जुन खालको योजना छ, हो यो समस्या पनि नगरले नै हेर्ने हो, नगरपालिकाले नै हेर्ने हो। र मेयर हर्क साम्पाङकोमा आएर धरान उपमहानगरपालिकामा आएर यो समस्या राखिदिएको भए र यो समस्यालाई म पनि के भन्छु भने धरान उपमहानगरपालिकाले सम्बोधन गर्नुपर्छ। तर यो एउटा चाहिँ कस्तो भने एकले अर्काको शक्ति प्रदर्शन गर्ने जस्तो देखिएको छ, यो चाहिँ गलत भएको छ। र जुन चाहिँ बासिन्दाहरू त्यहाँ आएर कराइरहनु भएको थियो, उहाँहरूले बोलिरहनु भएको थियो, त्यो उहाँहरूमा पनि एउटा पीडा थियो र आक्रोश पक्कै पनि देखिएको थियो। र त्योसँगै अर्को श्रमदाताहरूको एक प्रकारको अर्कै खालको प्रतिवाद हुने खालको सम्भावनाहरू पनि देखिएको थियो। त्यसैले म के भन्न चाहन्छु आदरणीय दर्शक महानुभाव, यो मेरो भनाइ तपाईँलाई कस्तो लाग्छ थाहा भएन, तर वडाको प्रतिनिधित्व गरेको वडाध्यक्षज्यूले सम्बन्धित वडा कार्यालय, एउटा वडाको प्रतिनिधि र मेयर हर्क साम्पाङको चाहिँ एउटा प्रतिनिधि भनेको चाहिँ त्यहाँको वडाध्यक्षज्यू हो। र त्यसैले वडाध्यक्षले यस्तो खालको कुरालाई सम्बन्धित निकायसम्म पुर्याउनका लागि आफैले पहल कदमी गर्नुपर्नेमा यसो गर्नु भएन भन्न चाहेँ। हवस् त, हामीलाई अन्तिमसम्म हेर्नुभयो, त्यहाँको समस्या पनि सम्बोधन हुनु पर्यो र अर्को कुरा वडाध्यक्षज्यूहरूले पनि यो कुरा बुझ्नु पर्यो कि एउटा मुठभेडको सिर्जना नगरिकन एउटा संयमित तरिकाले एउटा चाहिँ आफ्नो कार्यालयमा अथवा सम्बन्धित निकायमा आएर यसरी कुरा गर्यो भने राम्रो हुन्थ्यो भन्ने आफ्नो राय राख्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विभिन्न टुक्रा टुक्रा भिडियोहरू जोडेर यहाँहरू समक्ष राखेको हुँ भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।